ट्राफिक नियम उल्लङ्घनलाई सामान्य रूपमा लिनेहरू अब होसियार हुनुहोस्, किनकि तपाईँको लाइसेन्स नै सरकारले रद्द गरिदिन सक्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पटक पटक ट्राफिक नियम उल्लङ्घन गर्ने 31 जना चालकको लाइसेन्स नै निलम्बनका लागि सिफारिस गरेको छ। 16 पटकसम्म ट्राफिक नियम उल्लङ्घन गरेको पाइएपछि 31 जना चालकहरूको लाइसेन्स 6 महिनाका लागि निलम्बन गर्न यातायात व्यवस्था विभागलाई पत्राचार गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को प्रावधान अनुसार 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने चालकको लाइसेन्स 6 महिनासम्म निलम्बन गर्न सक्ने व्यवस्था छ। सोही कानुनी व्यवस्थालाई टेकेर ट्राफिक प्रहरीले नियम मिच्ने प्रवृत्तिलाई निरुत्साहित गर्न कडा कदम चालेको। यसअघि यस्तो कारबाही बिरलै मात्र हुन्थ्यो। नयाँ सरकार बनेसँगै पछिल्लो समय ट्राफिक प्रहरीले व्यापक मात्रामा सक्रियता बढाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले नियम उल्लङ्घनमा पटक पटक कारबाही पर्दा पनि अटेर गरी 16 पटकसम्म गल्ती दोहोर्याउने चालकहरूको लाइसेन्स निलम्बनका लागि विभागमा पत्राचार गरिएको जानकारी दिए।
लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्र 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ, जसमा लापसे गरेर चलाउने, मापसे गरेर चलाउने, 15-20 पटकभन्दा बढीसम्म लापरवाहीपूर्ण चलाउनेहरूलाई हामीले लाइसेन्स निलम्बनको लागि, जसले अत्यन्त लापरवाही चलाउँछ भने उहाँलाई सवारी चलाउने छुट छैन। त्यसको लागि 31वटा सवारी चालक अनुमति पत्र 31 जनाको हामीले निलम्बनको लागि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाइसकेका छौँ।
ट्राफिक नियम पालनामा हेलचेक्र्याइँ गरेकै कारण पछिल्लो समय सवारी दुर्घटनाको क्रम बढेको पनि पाइएको छ। काठमाडौँ उपत्यकामा मात्रै चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 4631वटा सवारी दुर्घटना भएका छन्, जसमा 174 जनाको मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गत साउनदेखि चैत मसान्तसम्म भएको उक्त दुर्घटनामा 186 जना गम्भीर घाइते भएका छन्। त्यसैगरी 4927 जना सामान्य घाइते भएको उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रमुख तथा एसएसपी नवराज अधिकारीले बताए। ट्राफिक प्रहरी दुर्घटना न्यूनीकरण र ट्राफिक नियमको पालना गराउन पछिल्लो समय निकै आक्रामक बनेको छ।
दुर्घटनाको मेन कारण चाहिँ पहिला यो आन्दोलन पश्चात 2 महिना ग्याप भयो, त्यसले गर्दा डाटा बढेदेखि त्यति बेला दुर्घटनाको रेसियो बढेको हो र पछाडिको रेसियो चाहिँ घटेकै छ। जुन जेनजी आन्दोलन पछाडि 2 महिना भ्याकुम भयो, भ्याकुम जस्तै भयो प्रायः जसो नागरिकदेखि सिभिक सेन्समा त्यति बेला चाहिँ सडक उच्छृङ्खलता, सडक अनुशासनहीनता बढेको अवस्थामा त्यो डाटा बढेको हो। अहिले चाहिँ त्यो घटेको छ। तैपनि सवारी दुर्घटनामा मृत्यु हुनेको मुख्य कारणमा चालकको लापरवाही सबभन्दा हाई डाटामा देखिन्छ, त्यस ओभर स्पिड देखिन्छ, त्यस ड्रिङ्क एन्ड ड्राइभहरू मेन देखिन्छ। विशेष गरी काठमाडौँको हकमा भन्नुहुन्छ भने दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ सवारी दुर्घटनाको उच्च जोखिममा या आफै ठोकिएर या अर्काले ठोकिदिएर या आफै अनियन्त्रित भएर ओभर स्पिडमा गएर दुर्घटनाहरू हुने गरेको छ। हामीले बारम्बार भन्दैछौँ कि ओभर स्पिडले ज्यान लिन्छ, ड्रिङ्क एन्ड ड्राइभले, ड्रग्स एन्ड ड्राइभले ज्यान लिन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुहोला, लापरवाहीपूर्ण तरिकाले नचलाउनु होला भनेर ट्राफिक प्रहरीको प्रमुख सन्देश यही हो। त्यसमा मेन गम्भीर रूपमा देखिएको चालककै लापरवाहीको कारणले गर्दा मृत्यु दर बढेको छ। यो राइडर सर्भिसका मोटरसाइकलहरूमा, बाइकहरूमा एसओएस बटन क्यामेरा अनिवार्य रूपमा हुनुपर्ने गरी अगाडि बढाएका छौँ र जसले लापरवाहीपूर्ण चलाउँछ, लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्र 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ, जसमा लापसे गरेर चलाउने, मापसे गरेर चलाउने, 15-20 पटकभन्दा बढीसम्म लापरवाहीपूर्ण चलाउनेहरूलाई हामीले लाइसेन्स निलम्बनको लागि, जसले अत्यन्त लापरवाही चलाउँछ भने उहाँलाई सवारी चलाउने छुट छैन। त्यसको लागि 31वटा सवारी चालक अनुमति पत्र 31 जनाको हामीले निलम्बनको लागि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाइसकेका छौँ। यी बाहेक चोरीका मोटरसाइकलहरू नियन्त्रण गर्ने कुराहरू र हाम्रा ट्राफिक प्रहरी र आम चाल सडक प्रयोगकर्ताहरूको बिचमा जुन गुनासो आउँछ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हाम्रो ट्राफिक प्रहरीका व्यवहारमा पनि चेन्ज गर्नका लागि पनि हामीले चेन्जिङ our attitude, behave चेन्जका सवालमा पनि हामीले अगाडि बढिरहेका छौँ भने अर्को एकीकृत बस पार्क प्रणाली, विभिन्न ठाउँमा पार्किङ राखेर अस्तव्यस्त बनाउने प्रक्रियालाई अन्त गर्दै बस पार्कबाट मात्रै लामो दूरी र मझौला दूरीका सवारी साधनहरू बस पार्कबाट मात्रै छुट्ने प्रावधानलाई अगाडि बढाएर यो प्रक्रिया पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ।
त्यस्तै गरी पिक एन्ड ड्रप स्टेसनको व्यवस्थापन, राइडर सर्भिसको व्यवस्थापन, सडक अनुशासनको कायम गर्ने र पेडेस्ट्रियन कन्ट्रोल योजना, जहाँ पाए त्यहीँबाट सडक पार गर्दाखेरि पनि दुर्घटनाहरू हुन सक्ने भएको हुनाले सडक प्रयोगकर्ताहरू पैदल यात्रीहरूको व्यवस्थापन योजनालाई पनि अगाडि बढाउँदै हामीले ट्राफिक व्यवस्थापनलाई थप सशक्त बनाउँदै जुन आन्दोलन गत भदौ 23 र 24 को आन्दोलन पश्चात जिरो रूपमा, क्षीण रूपमा जिरो र खरानीको रूपमा रहेका ट्राफिक प्रहरी कार्यालयहरू विभिन्न 37वटा ट्राफिक प्रहरी कार्यालयहरूलाई मर्मत गर्दै, निर्माण गर्दै, कन्ट्रोल रुम एफएमदेखि लिएर सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई पहिलेभन्दा थप सशक्त बनाउँदै र कारवाही प्रक्रियालाई पनि थप अझ सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको छ। यसको लागि बाँकी विवरण हाम्रो प्रवक्ता सरबाट तथ्याङ्कीय रूपमा प्रस्तुत गर्नुहुनेछ भन्दै ट्राफिक व्यवस्थापन र रोड सेफ्टीका सवालमा हामीले गरेका विभिन्न एक्टिभिटिजहरू, ट्राफिक सप्ताह, ट्राफिक वर्कसप, विदेशी एक्सपर्टहरू समेत बोलाएर गरिएका वर्कसपहरू, विभिन्न ट्राफिक इन्टरनल ट्रेनिङहरू, क्षमता क्यापासिटी बिल्डिङ ट्रेनिङहरू र नयाँ गाडी र पुराना गाडीका सवालमा समेत गरिएका ट्रेनिङहरूलाई समेत आत्मसात गर्दै हामीले अगाडि लगेका छौँ। ट्राफिक नियमको पालना दैनिक जनजीवनसँग जोडिएको हुँदा ट्राफिक नियमको पालना र सडक सुरक्षा महत्त्वपूर्ण जिम्मेवारी हामी सबै नागरिकको, ट्राफिक प्रहरीको मात्रै नभएर सडक प्रयोगकर्ताहरूको समेत रहेको हुँदा ट्राफिक सचेतनामूलक कार्यक्रममा समेत संलग्न भइदिनु हुन आम सञ्चारकर्मी मित्रहरू समेत आग्रह गर्दै सिसी क्यामेरा र ट्राफिक लाइटहरू लगभग लगभग पहिला जेनजी आन्दोलन लगत्तै हामीसँग 9वटा मात्रै चलेको थियो, त्योभन्दा अगाडि 47वटा चलेको थियो 74वटामा भने अहिले हामी अलमोस्ट 54वटाभन्दा बढी ट्राफिक लाइटहरू सञ्चालनमा छन् भने सिसी क्यामेराहरू बिस्तारै कभरेजमा आइसकेका छन् र विभिन्न नगरपालिका महानगरपालिकाहरूसँगको सहकार्यमा, मेयर्स फोरमहरूको सहकार्यमा चाहिँ अब सिसी क्यामेराहरू जोडिने कामहरू भइरहेका छन्। हजुर होइन, यो त पहिले पनि त सबै एकैचोटि कुनै पनि देशमा सबै एकैचोटि पूर्ण रूपमा सिसी क्यामेराले सबै ग्राउन्डलाई कभरेज गर्न गाह्रै हुन्छ कि, तैपनि हामीले प्रयास चाहिँ गरिरहेका छौँ। दुर्घटनाको मेन कारण चाहिँ पहिला यो आन्दोलन पश्चात 2 महिना ग्याप भयो, त्यसले गर्दा डाटा बढेदेखि त्यति बेला दुर्घटनाको रेसियो बढेको हो र पछाडिको रेसियो चाहिँ घटेकै छ। जुन जेनजी आन्दोलन पछाडि 2 महिना भ्याकुम भयो, भ्याकुम जस्तै भयो प्रायः जसो नागरिकदेखि सिभिक सेन्समा त्यति बेला चाहिँ सडकको शृङ्खलता, सडक अनुशासनहीनता बढेको अवस्थामा त्यो डाटा बढेको हो। अहिले चाहिँ त्यो घटेको छ। तैपनि सवारी दुर्घटनामा मृत्यु हुनेको मुख्य कारणमा चालकको लापरवाही सबभन्दा हाई डाटामा देखिन्छ, त्यस ओभर स्पिड देखिन्छ, त्यस ड्रिङ्क एन्ड ड्राइभहरू मेन देखिन्छ। विशेष गरी काठमाडौँको हकमा भन्नुहुन्छ भने दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ सवारी दुर्घटनाको उच्च जोखिममा या आफै ठोकिएर या अर्काले ठोकिदिएर या आफै अनियन्त्रित भएर ओभर स्पिडमा गएर दुर्घटनाहरू हुने गरेको छ। हामीले बारम्बार भन्दैछौँ कि ओभर स्पिडले ज्यान लिन्छ, ड्रिङ्क एन्ड ड्राइभले, ड्रग्स एन्ड ड्राइभले ज्यान लिन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुहोला, लापरवाहीपूर्ण तरिकाले नचलाउनु होला भनेर ट्राफिक प्रहरीको प्रमुख सन्देश यही हो। त्यसमा मेन गम्भीर रूपमा देखिएको चालककै लापरवाहीको कारणले गर्दा मृत्यु दर बढेको छ। अरू कसैको ट्राफिकका सम्बन्धमा सुझावहरू, क्रिटिकल कुराहरू भए पनि हामी सुन्न र हामी यसलाई सच्याउन पनि तयार छौँ भन्दै अब कसैको केही छैन भने कि पूर्ण असन्तुष्ट कि पूर्ण सन्तुष्ट भने बुझ्नुपर्ने हो, होइन? अब यसमा हाम्रो मेन जिस्टहरूका कुराहरूमा अब हामीले यो प्रत्येक बसहरूमा चाहिँ सार्वजनिक यातायातमा सिसी क्यामेरा, ड्यासबोर्ड क्यामेरा अनिवार्य गर्नुपर्ने र काठमाडौँबाट छुट्ने जति पनि सवारी साधनहरू हुन्छन् लगेजवाला गाडीहरूमा ब्यागेज ट्याग अनिवार्य रूपमा गर्ने गरी हामीले अगाडि बढाएका छौँ। अब जति पनि प्यासेन्जरहरू जानुहुन्छ अब टिकट काउन्टरवालाहरूले ब्यागेज ट्याग समेत जोडेर दिनुपर्ने छ। यसको लागि कार्यान्वयनको लागि पनि म बससँग जोडिएका सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारी साथीहरूलाई पनि अनुरोध गर्छौँ भने अब अर्को ट्राफिक रुल भायोलेसन गर्नेलाई बढी नै मात्रामा भायोलेसन गर्नेलाई हामीले डाटा पनि छ, हामीले लाइसेन्स निलम्बनको लागि लेख्छौँ। त्यस कारणले गर्दा ट्राफिक रुल भायोलेसन नगरिकन सडक अनुशासन कायम गरेर चलाउनको लागि पनि अनुरोध गर्दै यो उपस्थित यो पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू उपस्थित सम्पूर्ण अहिले बाइक पीडित मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो कार्यालय प्रमुखहरूसँग फेरि पनि हामी यसको लगत्तै हामी मिटिङ राख्नेछौँ। यसलाई हामीले स्ट्रिक्ट रूपमा लान्छौँ। तर के हुन्छ भने प्यासेन्जर गएर चाहिँ म कलङ्कीबाट चढ्छु भन्नुहुन्छ, उहाँलाई धकालेर बस पार पुर्याउन गाह्रो होइन, समस्या त्यहाँ छ। तर पनि अहिले पहिलेको तुलनामा अगाडि के थियो भन्ने कुरालाई पनि हेर्नुहोस्, पहिलेको तुलनामा एकीकृत बस पार्क प्रणाली र सबै बसहरू बस पार्कबाटै छुट्ने गरी नै मिलाएका छौँ कि बनेपा बस पार्कबाट छुट्छ कि चाहिँ यहीँको बस पार्कबाट छुट्ने गरी मिलाएका छौँ।
जहाँ पाए त्यहीँको पिक एन्ड ड्रपलाई चाहिँ हामीले बिस्तारै कन्ट्रोल गर्दै स्थानीय सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर अगाडि लगिरहेको छ। त्यो के अरे विचाराधीन छ, अहिले त्यहीँबाट चलिरहेको छ। चेकिङमा कसैले रोक्नु भएन भने नागरिकको ड्युटी पनि होला, फेरि त्यहाँ अगाडि चेकिङ छ भने रोकिदिनु पर्ने। त्यसरी चाहिँ नरोकिकन जाने मान्छे या ड्रिङ्क एन्ड ड्राइभ गरे होला, या ड्रग्स एन्ड ड्राइभ होला, या लाइसेन्स नभएको मान्छे होला। त्यसले गर्दा ट्राफिक प्रहरी देखेपछि आत्तिएर चाहिँ साइड लागेर भागी जाने होला। त्यति बेला हामीले भनेका छौँ। अब त्यो के अरे ट्राफिक पुलिसको चेकिङ देखियो, छलेर जम्मै जाऊ भने सबैलाई चाहिँ छलेर जाऊ, चुप लाएर बस भन्ने कि के गर्ने? तर त्यति बेला हामीले कन्ट्रोल मेकानिजममा अब चाहिँ हामीले के गर्छौँ, त्यसरी जानेको नम्बर प्लेट रिड गर्छौँ र अगाडिको स्टेसनमा समात्ने गरी, अगाडिबाट समात्ने गरी त्यसलाई चाहिँ लान्छौँ। यहाँले भनेको विषयमा हाम्रो ध्यान आकर्षण भइसकेको छ।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।